खान्छ भोलि कतिवटा बच्चा खान्छ, हुँदैन, यो हुँदै हुँदैन।
के सुन्नु न, त्यो के अरे यहाँ पूजा गरेको मिलेन भनेर सञ्जयको बुढी यहाँ भन्नुभयो के त मातालाई फोन गरेर बोलाउनु पर्यो ल त, के के कुरा के विधि पुगेन यहाँ।
म शेषनाग हो, म एकै साथ लामो छु।
हुँदैन भनेपछि हुँदैन, हुँदैन हुँदैन।
म कुनै खेलाउन बादी होइन बाबु, मैले संसार मलाई चाहिएको छैन।
होइन, सञ्चार माध्यमले
मलाई चाहिँदैन संसार।
भनेपछि अब चितुवाले यति गरेपछि चितुवाले आक्रमण गर्दैन?
गर्दैन।
गर्यो भने के हुन्छ? के गर्नुहुन्छ तपाईँ आएर यहाँ चाहिँ?
म आएँ भने बाघलाई अँगालो हालेर लिएर बस्छु। बाघ सबैजना एकदम शान्तपूर्वक सुत्नु। मैले आएर यति कुरा भनिदिएछु हजुरहरूलाई, एउटा काँडाले पनि नकोप्ला है आगामी दिनमा है।
आशा गरौँ यो पूजा पछाडि चितुवाले आक्रमण गर्ने छैन र यहाँका जनताहरू यसरी त्रास भएर बाँच्नुपर्ने अवस्था आउने छैन।
मेरो बुवाको बुवाले स्थापना गरेर यही ठाउँमा पूजा गर्दा राम्रो भइरहेको थियो, अहिले आएर कालिकाको नाममा अहिले आएर किन नराम्रो भयो? तर तपाईँ किन अर्को मन्दिर थप्नुपर्छ भन्नुभयो?
कसैले नहुने ठाउँमा लिएर हारे त्यो भनेपछि भन्नु हेर गुरुबाले मेरो आत्मा मैले फोन गरेको हेर आत्मा भनेर यहाँ पठाइदिनु भयो। म मेरो उसको आङमा चढेर म आएको हो, मलाई थाहा छैन। त्यो नहुने ठाउँबाट लिएर हारे यहाँ धुबसिका भेटिन देखारे, त्यो मलाई थाहा छैन।
त्यसलाई के गर्नु पर्यो त नि?
के गर्ने, त्यसलाई हटाइदिने, अब नराख्ने।
पूजा गरिसक्यो,
पूजा गरिसक्यो नि त। अब
त्यसलाई क्षमा गरिदिनु पर्यो।
अब यति भएन भने भरे यही गाउँमा खान्छ अरे एउटा बच्चा।
परमेश्वर जुठो सुत्केरो के भयो परेको आयो,
त्यो पनि आउनु भएन। जुठो सुत्केर परेको पन्छे मान्छे आउनु भएन यहाँ।
त्यसलाई क्षमा गर्ने उपाय के छ त?
त्यो क्षमा गर्ने अब गुरुमासँग सोध्ने हो, मलाई अब पर्ची दिएछ, मलाई थाहा छैन।
फोनै उठाएनन् क्या?
मलाई एक्कासी एकैचोटि दियो, मैले खाना नि खाइसकेँ। अब खाना खाइकन आउन पनि मैले ढुकुर पठाएपछि मलाई पछि पर्चा दिएर म के अरे पहिले बत्ती काने बेला अलिक कम्पा दिएको थिएँ, मैले उ गरिनँ, खाना नखाइकन। पछि खाना खाएपछि मलाई त के अरे एकचोटि मलाई कम्पा पनि दियो, एकचोटि छोप्न आइदियो। त्यही सहायता जहिले पनि दिइरह। अनि म नुहाइधुवाइ गरेर जाएर भने म नुहाएर आएको अहिले ज्यानमा पानी हालेर।
के सुन्नु न, त्यो के अरे यहाँ पूजा गरेको मिलेन भनेर सञ्जयको बुढी यहाँ भन्नुभयो के त मातालाई फोन गरेर बोलाउनु पर्यो ल त, के के कुरा के विधि पुगेन यहाँ।
हुँदैन हुँदैन भनेपछि हुँदैन, हुँदैन हुँदैन, ल फोनै उठाउँदैन, ल हुँदैन हुँदैन भने हुँदैन, ल हुँदै हुन्छ, ल चल्छ भने भन, म फोन उठाउनु क्या ल
उही भएर बोल्यो नि त।
बच्चा भरेसम्म खान्छ भोलि कतिवटा बच्चा खान्छ, हुँदैन यो, हुँदै हुँदैन। किन उठाएको त्यति सुत्दा बुझ्न किन उठाएको? हुँदैन।
होइन, दिपाकले त नउठाउने भनेको
मान्छेको नउठा भनेको।
उसले ल्याएको नपुगेको त।
किन ल्याउने?
अलिकति सेट छर्किँदै दिनु, सेट छर्किन पानी गाह्रो भयो अलिक अनन्त कति डर आयो।
यसको त्यो टिका मायाको नाम मलाई थाहा थिएन, त्यसको आमामा मैले पठाइदिएको। मलाई के थाहा, उसले खाना खाए तर हुन्छ भनेर मैले पठाएर नुहाइ नै गरेर पठाइदिएको थिएँ। तर म चाहिँ आउँदिनँ, फोन पनि उठाउँदिनँ। ल कसले के हाल्छ ल भन ल।
अब एउटाको गल्तीमा सबै मुछिने।
होइन हजुर, भगवान हजुरले जन्म दिएपछि
अनि सुधार गर्नु पर्यो नि त परमेश्वरहरूलाई भन्नु।
माफी हो नि त एकचोटिलाई, उहाँ त जन्म दिने कर्म दिने उहाँ नै हो नि भनेको।
दिदी भित्रको
यहीँको झन्
होइन होइन, के हो त नि, जसले ल्याएको उही जान्छ।
तिमी राम्रो मान्छे थियौ, त्यो भएर मैले दिएको। ए होइन होइन, त्यस्तो होइन, म केही जानेको छैन, म जे पनि खाने मान्छेलाई त्यस्तो किन दिनुभएको, तिमी धेरै धेरै चोखो छौ, त्यही भएर दिएको। होइन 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 होइन, म त्यस्तो छैन, आउनु न हजुर, म नआउनु नमस्कार, म मोबाइल पनि बेचा बनाएको छु, त्यस्तो भएपछि म एक दुईजना मान्छे आएपछि बल्ल आउने हो, पुरो भएन भने म आउने हो।
को आयो फेरि? ए
ल ल ल ल हजुर, के अन्त अब मैले
हजुर नमस्कार नमस्कार, केही गर्नु पर्दैन है मलाई अब है।
के अन्त मैले आउनु भयो गुरु नमस्कार, भर्खरै
के भयो त तिमीलाई?
कुरा गर्दा गर्दा हजुर खै कसरी आउनुभयो?
हँ, के भयो त तिमीलाई? कसरी आउनुभयो? आफ्नो ठाउँमा रहन पर्छ है। आफ्नो ठाउँमा देवी देवता सबैको साथमा हुनुहुन्छ, सबैको पैतालामा हुनुहुन्छ, टेकेको पैतालामा पनि हुनुहुन्छ, शिरमा पनि हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ।
अहिले भर्खर फेरि आउनु भएको छैन
आफू आफ्नो ठाउँमा राख्ने है।
अहिले भर्खरै पठाउनु भयो नि, त्यही भएर
है काम गरिराख्नु भएको छ, एकदम पवित्र स्थल छ, पवित्र ठाउँ काम गरिराख्नु भएको छ। कसैले पनि हङ्ग भङ्ग केही कुरा पनि नगर्ने, अशुभ शब्द चाहिँ नचाहिने शब्द चाहिँ कसैसँग नै नबोल्ने है, होइन?
होइन
नबोलौँ न।
अनि त्यसरी दिनुहोस् भन्दाखेरि तपाईँले त हुँदै हुँदैन, फेरि बच्चा खालि
घटिराखेको थिएँ नि होइन, यो घटिराखेको थियो, यही नै भएर हो। यहाँ चाहिँ एउटा मूर्ति ल्याएर राख्नु होला है।
हो कि होइन?
मूर्ति सबैजनाले पैसाहरू उठाउनुहोस् होइन, मूर्ति ल्याएर राख्नुभयो भने धेरै राम्रो हुन्छ है।
के को मूर्ति राख्ने नि?
वैष्णोदेवी दुर्गा भनेर भन्नुहुन्छ, दुर्गा माताको ल्याउनुहोस्।
अरू हामीले बुझेअनुसार यो कालिकाको मन्दिरै यही काफी छ भने त किन अर्को मूर्ति ल्याउने त?
कालिका मन्दिर चाहिँ देवी चाहिँ उहाँ हुनुहुन्छ है।
हजुर
घमण्ड चाहिँ नलिनु होला, सायद म केही कुरा पनि जानौँला या नजानौँला है।
हुन्छ हुन्छ, घमण्ड ल्याएन हुन्छ कि हुँदैन भने सोधेको
है कालिका उहाँ हुनुहुन्छ, मान्छेको मुन्डा चाहिन्छ उहाँ, र उहाँ चाहिँ मान्छेको शिरकै माला लगाउने कालिका हुनुहुन्छ, खुट्टा उचाल्नुहुन्छ, बेला बेलामा नाच्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर यहाँ देवी देउता आज मात्रै होइन, 80-82 वर्ष अगाडिको कुरा पनि यहाँ उब्जिन्छ बोलौँ भने। तर यहाँ काम विधिपूर्वक गर्नुभएको छ, खुसी हुनुहोस्। कहाँबाट आइदिनु भएर हामीलाई प्रकट भइदिनु भएछ भन्ने जान्नुहोस् न, बस यति मात्रै सम्झनुहोस्।
होइन। एउटा कुरो म पनि भन्छु, यो 94 वर्षमा मेरो बुवा बित्नु भएको, मेरो बुवाको हजुरबाको पालादेखि मेरो बाबाले यहीँ पूजा गर्नुहुन्थ्यो।
पुरा पूजा गर्नुहुन्थ्यो त खुसी हुनुहोस् न, भइहाल्यो नि सिद्धियो त।
अहिले आएर किन पुगेन? त्यत्रो 94 वर्षमा मेरो बुवा बित्नुभयो, मेरो बुवाको बुवाले स्थापना गरेर यही ठाउँमा पूजा गर्दा राम्रो भइरहेको थियो। अहिले आएर कालिकाको नाममा अहिले आएर किन नराम्रो भयो त? र तपाईँ किन अर्को मन्दिर थप्नुपर्छ भन्नुभयो? त्यही जान्न खोजेँ मैले।
मूर्ति राख्नुहोस्, समगरमा मूर्ति राख्दा केही फरक नै पर्दैन।
होइन, यिनीहरू त साँढे राख्नु साँढे त जहाँ पनि हुन्छ नि, यहाँ छैन नि त, यहाँ मन्दिर छैन।
मूर्ति राख्नुहोस्, मूर्ति राख्नुहोस् न, मूर्ति राख्दामा केही फरक पर्दैन नि। साँडे राख्ने त शिवजीलाई होला नि त, होइन? शिवजीलाई होला नि त साँडे चाहिने त। म दुर्गा देवीको थान देखाइदिन्छु, मेरो पछि आउनुहुन्छ तपाईँहरू, अहिले अनिष्ट हुन्छ। गरिराखेको काम गर्नुहोस्, भोलिको दिनमा भवितव्य कुरामा पनि उतै चौतारा अगाडि नै लगेर हामीले यो थापना गरौँ न त भन्न पनि सक्नुहुन्छ नि। सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ नि।
सकिन्छ।
चौबाटोमा लगेर मन्दिर बनाऊँ र दुर्गा थापना गरौँ भने नि सक्नुहुन्छ र त्यही बाजागाजा सहित त्यही पनि गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ बुझ्नुहोस्।
अब हिजोको कुरा अनुसार यो त कालिकाको मन्दिर हो, यहाँ नजिकै भँगेरको मन्दिर छ भनेर हजुरले भन्नुभयो थियो अरे,
भँगेरको मन्दिर होइन, सम्झिने।
सम्झिने नयाँ स्थापना गर्ने
घर बसेर पूजा गर्दा हजुरले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
सम्झिन्छ।
हो, त्यही नै हो, होइन?
ऐनको भनाइअनुसार त हामीले चाहिँ चैत दसैँमा अहिलेकोसम्म विधि पुगेन, चैत दसैँसम्म विधि पुऱ्याएर पूजा गर्नुहोस्, योभन्दा अगाडि हामी फेरि तपाईँको चाहिँ माफ हुँदैन भन्दाखेरि हामीहरू चाहिँ आत्मामा डर लागिरहेको कुराहरू थियो। अब तपाईँहरूले चाहिँ तपाईँले त्यति क्षमा दिएपछि
म त्यही नै भएर उहाँबाट सन्देश पाइसकेर यहाँ खैला बैला भएको सन्देश देखिसकेर म चाहिँ यहाँ दौडिरहेको छु भाइ।
भनेपछि अब चितुवाले यति गरेपछि चितुवाले आक्रमण गर्दैन?
गर्दैन।
गर्यो भने के हुन्छ? के गर्नुहुन्छ तपाईँ आएर यहाँ चाहिँ?
म आएँ भने बाघलाई अँगालो हालेर लिएर बस्छु बास। मेरो शरीर हेर्नलाई चाहिँ पञ्चमी तिथि आउन पर्छ।
अनि अघि नै दिएर नि आउनु भएको।
म शेषनाग हो, म एकै साथ लामो छु। म हिँडेको बाटो मलाई काँडाले नि कोच्दैन, सिसाले पनि डस्दैन। म भिर पाखा जहाँ पनि लडीबुडी खेलेर हिँड्न सक्छु। मेरो सिद्धान्त त्यही नै हो। म हेराउने ह्यान त्यान म अहमपाना मैले लिए छैन। मेरो बाल्यकालदेखिको मलाई शक्ति हो।
कुन जातिले यो स्थापना गरेको होला पहिला?
यो प्रमाणै हुन्छ, प्रमाणै हो है,
यसको चाहिँ होइन, प्रमाणै हो होइन, यो कुन
अनि यसमा तर
प्रमाण हो,
जातिले गरेको होला?
माता यसमा यो अहिले हाम्रो यो छ नि, यो
प्रमाण बाहुन भन्छ।
एक एउटा
अहिले अर्को धर्मतिर हिँडेको छ नि, यो के सच्चाइतिर, यसको चाहिँ अनि यसमा पूजापाठ गर्नु हुन्छ हुँदैन सच्चाइमा?
हजुर हुन्छ भाइ, अक्षता ल्याएर दिन हुन्छ के, मान्ने विधि छुट्टै हो हैन। यो सच्चाइ क्रिस्चियन भन्ने कुरा यो अहिले हाम्रो नेपाली जति छन् नि, एउटा जुन अब पास्टर छ उसलाई विदेशी डलर आउने भयो, उसले जति मान्छे बनाउन सक्छ त्यति उसलाई फाइदा भयो। घर घर गछन्, चाहिने नचाहिने भनेका छन् होइन, त्यो चाहिँ लोभ्या छन्, त्यो छुट्टै कुरा हो। त्यो बुझ्नेले चाहिँ बुझ्ने होइन, ल्याउँदा केही न केही फरक पर्दैन, जे गर्दा नै हुन्छ के भन्नाले लापरवाही गर्न पाइएन। उनीहरूले नि हामीले त्यहाँ लगेर हाम्रो नि सुरक्षित हुन्छन् कि भन्ने उनीहरूको भावना जाग्छ भने ल्याएर पूजा गर्दा हुन्छ है।
भनेपछि यो स्थापना ब्राह्मण जातिले गरेको पहिला, तर हामीले सुनेको थियौँ यहाँ माझी क्षेत्रीहरूले स्थापना गरे भन्ने सुनेको थियौँ कि हामीले।
हजुर त्यो त सार्की थियो नि, हलो जोत्ने त, हलो जोत्ने त सार्की थियो नि,
थियो थियो।
हो, सार्की हो।
सार्की थियो नि हलो जोत्ने, हलो जोत्ने सार्की थियो, उसले जोत्दा फेला पऱ्यो नि शिला हैन।
उसले जोत्दा फेला पर्यो।
सार्की हो नि, जातमा मन्दिरमा देवी दा सार्की दमाई कामी भनेर कहिले पनि त्यस्तो नभन्नु, पक्षपात चाहिँ नलगाउनु होला।
हुँदैन हुँदैन हुँदैन।
उसको आत्मामा नि दौडिराखेको हुन्छ रूप हैन,
त्यो त एउटै हो नि, त्यो त एउटै हो। कामले विभाजन भयो, मान्छे त एउटै हो नि।
एउटै हो। सार्कीले जोत्या हो। सार्कीको दाहिने खुट्टो लपक्कै रगतै भएको हुनाले गुन्जास दिएको सेतो कच्छेड, फाटेको आस्कोट भनेर भन्छ, फाटेको शिरको टोपी भनेर भन्छ, त्यस्तो थियो।
अलि टाढो बस्छ नि त।
ऊ एकदम लिगलिगाउँदो मान्छे, एक गाँस खाना बिहान बेलुकीको गुजारा गर्न नि उसलाई गाह्रो थियो। र उसको घरमा 13 जना परिवार थिए। त्यही सङ्घर्ष उसले गरेको थियो र उसले हार गुहार गरेर देखाइदियो हैन। त्यो शिला लिएर आउँदाखेरि एउटा नसिलाको कपडा भनेर भन्छ, वस्त्र भनेर भन्छ, तर त्यसरी चाहिँ खालि पैताला आउनु भएन। उहाँहरूको पनि त्यो बेला थाहा भएन होला होइन।
थाहा भएन होला।
कुनै पनि विधिपूर्वक गर्दाखेरि आज पनि यहाँ ब्राह्मणहरू एउटा शिलाको कपडा नलाइकन बस्नुपर्ने थियो, सेतो कच्छड भनेर भन्छ, बुझ्नुभयो। तर त्यसमा पनि केही फरक परेन,
उहाँले त्यति जान्नुभयो।
त्यस्तो हुन्छ है। भगवानको शक्ति भनेको चारैतिर निहाल्ने हो नि, त्यही नै
हुन्छ, यति तपाईँले जानकारी गर्नुभयो, धन्यवाद है।
हुन्छ। हुन्न हुन्न राजाहरू है, मेरो भाइ बहिनी दिदी बहिनी दाजु भाइ आमा बाबा सबैजना एकदम शान्तपूर्वक सुत्नु।
उहाँले भनिसक्नु है भन्नुभएको छ।
मैले आएर यति कुरा भनिदिएछु, हजुरहरूलाई एउटा काँडाले पनि नकोप्ला है आगामी दिनमा है।
ल ल, हुन्छ हुन्छ हुन्छ।
म कुनै खेलाउन बादी होइन बाबु, मैले संसार मलाई चाहिएको छैन,
होइन, सञ्चार माध्यमले तपाईँसँग इन्टरभ्यू, सञ्चार माध्यमले तपाईँसँग प्रश्न गर्न पाइन्न।
मलाई चाहिँदैन संसार, यो चाहिँ नराख।
तपाईँलाई नचाहियो नि हामीलाई चाहियो नि त।
हामीलाई चाहियो भने तिमीलाई चाहिन्छ।
राज्यले जे सुन, राज्यले दिएको अधिकार प्रयोग गरेर सार्वजनिक ठाउँमा तपाईँसँग प्रश्न गर्न पाइन्न।
सुन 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 सुन, कुनै ठाउँमा यसले एकदमै फाइदाजनक गरेछ भने कुनै ठाउँको घर परिवार पनि बिछोड पारेछ सानातिना कुराले पनि। बुझ भाइ, तिम्रो काम हो गर निरन्तर, आगामी दिनमा पनि तिमी अझै अग्रसर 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 बन्दै जाऊ र बसेको ठाउँमा पनि तिम्रो केस पनि नझरोस्, हिँड्दा पनि तिमीलाई ठेस नलागोस् र तिमी निर्धक्क तरिकाले छाती फुकाएर हिँड भोलिको दिनमा एकदमै सही तरिकाले। तर म भए ठाउँमा म घनाघोर वनमा गए पनि तिमीहरू नि फेरि मलाई नै सम्झेर आउने छौ। तिम्रो अगाडि तिमीलाई पनि गुहार दिउँला, गुहार्न पनि अवस्था आउँछ। म व्यापारी होइन, म भट्टामा एकजना आउँछ, उहाँ दिदी यस्तो हुनुहुन्छ, त्यहाँ जाऊ न, खुसी साथमा ढोका खुल्ला हुन्छ भाइ। म भट्टा आउने भनेको भगवानको ढोकामा आउने हो हैन। मलाई यो चिज केही पनि चाहिएको छैन एकदमै।
म लत्रिएर मेरो ठाउँमा हिँड्न पर्ने हुन्छ। म लत्रिएँ भने फेरि कसैले पनि फेला पार्ने छैनन्।
यो भएको चाहिँ के भएर चाहिँ हो? जस्तो अहिले जुन 6जना बच्चाको ज्यान लियो नि र 4जना घाइते छन् होइन?
यहाँ भाइ बेला बेलामा बत्ती बल्छ। यो सोह्र सराद सकिने बित्तिकै औँसी आउँछ नि, अन्तिम औँसी।